दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ।
परिवारको सुखद भविश्यको सपना साकार पार्न घरखेत बन्दकी राखी विदेशि भूमिमा पुगेका एक युवाले बिना कसुर जेल सजाय भोग्नु पर्दाको पीडा सायदै अरू कसैले भोगेका हुन्छन्। त्यसैले त परिबन्धमा परेका ती युवाले न त परिवारलाई नै कमाई पठाउन सकेका छन्, न त आफू नै स्वदेश फर्कन पाएका छन्। ५ वर्षअघि रोजगारीको शिलशिलामा साउदी अरब पुगेका दानाबारी इलामका प्रेमबहादुर राई असावधानीवश हुन गएको त्रुटिकै भरमा 21 महिनादेखि जेल सजाय भोग्न बाध्य छन्। असावधानीवश जेल सजाय भोगिरहेका राईको पीडामा अहिले उनको परिवार मात्र होइन, पुरै गाउँ नै शोकमा डुबेको छ। श्रीमान जेल परेपछि बालबच्चा र आफ्नो बिचली भएको बताउँदै राईकी श्रीमती सरिता राई बीचमा बिदामा घर आउँदा श्रीमानले अब 2 वर्ष बसेपछि कहिले विदेश जान्न भनेको सम्झँदै भकानिन्छन्।
म निर्दोष छु, फर्केर आइहाल्छु, टेन्सन नलिनु भनेर भन्नुभयो। त्यत्तिको हुन्छ भनेर हाम्रो त होसै हरायो। त्यहाँदेखि फोन गर्दा गर्दा त्यतिखेर म मेरो माइत गएको थिएँ गाउँमा, ब्यालेन्स पनि थिएन। अनि त्यसो भनेर राखिहाल्नु भयो, टेन्सन नलिनु मेरो भनेर। अनि यहाँको दाइ दिदी सरहरू सबै लागि परेर सरकारसम्म पनि धेरैचोटि धाउनु भयो, तर हाम्रो केसको केही पनि उनीहरूले केही चासै देखाएन। कतिचोटि त उहाँदेखि जाँदाखेरि फोन मात्रै गरिदिने, अनि फेरि मान्छेहरू सबै फर्केर आएपछि वास्तै नगर्ने, त्यस्तै त्यस्तै हुँदा हुँदा यत्रो 20-21 महिना बित्यो। श्रीमानले भन्नुहुन्थ्यो म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बसेको भनेर।
राईको जीवन रक्षा र उद्धारको पहलका लागि इलामदेखि काठमाडौँसम्म न्यायको खोजीमा आएका उनका पुरै परिवार अहिले सहयोगको अपील गर्दैछन्। सम्पत्तिको नाउँमा भएको एउटै छोरा पनि अर्काको देशमा, त्यसमाथि जेलमा रहँदाको पीडा उनकी आमालाई झन असह्य बन्छ।
त्यति सिधा सिधै छ मेरो छोरा, त्यति टाटो बाटो पनि थिएन, बराबर चल्छ छोरा। आमा बाबुको लाडमा हुर्क्यो, परदेशमा हुर्क्यो। अब नेपाल सरकारलाई छोरा उदाहरण गरिदिन्छ कि भन्ने आशा धारणा छ।
साउदीको अल सलावी इन्टरनेसनल कम्पनीमा ट्रक चलाउँदै आएका राईले चलाएको ट्रक विश्रामका लागि राखेको ठाउँबाटै सामानसहित चोरी भएपछि कम्पनीले उनी विरुद्ध मुद्दा हालेको थियो। पछि प्रहरीले ट्रक फेला पारे पनि सामानको बिगो बराबरको रकम तिर्न नसकेपछि सरकारी अदालतले 2 महिना जेल र 50 कोर्रा सजाय सुनाएकोमा उक्त सजाय भोगिसकेका राईलाई पुनः कम्पनीले 3,10,000 रियल अर्थात् झन्डै 95 लाख नेपाली रुपैयाँ दाबीसहित केस दर्ता गराएपछि अदालतले उक्त रकम नबुझाउँदासम्म जेल बस्नुपर्ने फैसला गरेको छ। अदालतको फैसला अनुसार साउदीको मलाज जेलमा कठिन जेल सजाय भोगिरहेका राईलाई रिहाई तथा उद्धारका लागि विभिन्न सरकारी निकायमा अपील गरे पनि यस विषयमा कुनै पहल हुन नसकेको भन्छन् प्रेम बचाउ अभियान समितिका अध्यक्ष चन्द्रसिंह कुलुङ।
सबभन्दा पहिला थाहा पाउने बित्तिकै हामीले यो प्रधानमन्त्रीको कार्यालयमा त्यहाँ गएर त्यसको परराष्ट्रको प्रोटोकल हेर्ने ऋषिराज भण्डारी के भन्नुहुन्थ्यो, उहाँहरूलाई हामीले गएर निवेदन दियौँ। त्यस पछाडि उहाँले तुरुन्तै एम्बेसी साउदी अरेबियामा उहाँले इमेलबाट चाहिँ त्यो एक्सन लिने, क्या खोज तलास गर्ने भन्ने कुराहरू गर्नुभयो, पठाउनु भयो। अनि त्यस पछाडि हामीले चाहिँ यो श्रम तथा रोजगारसँग सम्बन्धित हेर्ने यो संसदको समितिहरूमा पनि हामीले त्यो कुरा राख्यौँ र त्यो संसदको समितिहरूले के भन्यो भने अब हामी एउटा मात्रैको होइन, नेपालीहरू सबै जो पनि बिचल्ली भएर बसेको छ विदेशमा, त्यस्तोहरूलाई हामीले भित्र्याउने, यहाँ ल्याउने, फर्काएर ल्याउने हाम्रो निर्णय गर्दैछौँ, त्यसै विषय छलफल गर्दैछौँ भन्ने कुराहरू गर्नुभयो र त्यही अनुसार गर्नु पनि भएको रहेछ। एउटा छलफलको निर्णय पनि आएको छ, तर त्यति मात्रै भयो, त्यस पछाडि काम चाहिँ भएको छैन। तर हामीले राष्ट्रिय मानवाधिकार आयोगमा पनि दियौँ र हामीले यो त्रिपुर स्थितिको परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा पनि दिएको छौँ र त्यसपछि हामीले राजदूतावासमा, नेपाली राजदूतावासमा रियादमा पनि पठाएको छौँ। र एक त यहाँको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सरकारले त्यो ठोस रूपले त्यहाँ काम गर्ने ध्यानै उनीहरूले पुर्यायो। उनीहरूको ध्यान खालि चुनावमा कसरी जित्ने, आफ्नो चाहिँ सत्ता कसरी चाहिँ टिकाउने र आफू कसरी माथि आउने चुनावपट्टि मात्रै ध्यान गए उनीहरूको, र यो विषयमा उनीहरूले ध्यानै दिएन। हाम्रो चाहिँ सरकारकोहरूले यो ध्यान नदिएकै हाम्रो चाहिँ ठहर छ।
अध्यक्ष कुलुङले मानवाधिकार कर्मी, सञ्चार माध्यम, विभिन्न निकाय, सङ्घ संस्था तथा देश विदेशमा रहेका नेपालीहरूलाई प्रेम राईको उद्धारका लागि पहल गरिदिन आग्रह गर्दै उनको रिहाईका लागि आवश्यक रकम जुटाउन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा खाता नै खोलिएकोमा सबैलाई सहयोगका लागि अपील समेत गरेका छन्।
अब दुईटा अपिल छ, एउटा त सरकारले यसलाई या त त्यो पैसा तिर्दिएर ल्याउनु पर्यो, या त अब हामीले चाहिँ नि अब विभिन्न सरसहयोगहरूबाट चाहिँ नि हामीले क्याम्पेन चलाएर उहाँको त्यो पैसा उठाएर त्यो पैसा बुझाएर उहाँलाई पैसा बुझाएर उसको ज्यान चाहिँ सुरक्षा वापस ल्याउने भन्ने हो।
कैयौँ नेपालीहरू अहिले पनि विदेशी जेलमा रहँदा उनीहरूको उद्धार तथा न्यायका लागि नेपाल सरकार मूक दर्शक बन्नु बाहेक अरू केही बन्न सकेको छैन। यसअघि पटक पटक सरकार प्रमुखहरूले विदेशी जेलमा रहन बाध्य तथा विदेशी भूमिमा अलपत्र परेका नेपालीलाई सरकार लागि पर्ने बताइरहँदा पनि यसअघि 2073 चैत्र 20मा व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी मुलुकमा अलपत्र अवस्थामा रहेका र समस्यामा परेका नेपाली कामदारलाई तुरुन्त स्वदेश फर्काउन उच्च स्तरबाट पहल गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिने भनी निर्णयलाई 21 महिनादेखि उद्धारको पर्खाइमा रहेका राईको घटनाले सरकार विहीनताको आभास त दिलाइरहेको छैन।